हाम्रो मात्रै होइन, ब्राइटनमा चाहिँ नि इङ्ग्लिसहरूको हेरिटेज हेर्नु जाँदाखेरि ओदान त्यहाँ पनि पाउँछ क्या। त्यो कसरी विकास भएर फैलियो त्यो होइन, तर चार खुट्टे ओदान चाहिँ कहीँ पनि हुँदैन कि विश्वमा, तिन खुट्टै हुन्छ कि ओदान, अनि त्यही आगो बाल्ने ठाउँमा राखेको हुन्छ क्या। त्यस कारणले यो चाहिँ नि अब सृष्टि भएपछि जस्तै जाँड रक्सी, अब हामीले पूजामा चाहिँ जाँड र रक्सी नभए, जाँड र मर्चा नभइकन हामीले पढ्दै पढ्दैन, सुरु नै गर्दैन। त्यसैको झोल अहिले संसारभरि हुस्की, ब्रान्डी, वाइन हुनी हुनी भएर त हाम्रो त्यसको दबाई निकालेको त हाम्रो ज्यूजीहरूले हो नि त। त्यसको दबाई क्लेक्रे सारे मैमै सारे सबै शास्त्रमा कसरी बनाउने के के दबाई लिने भन्ने पनि शास्त्रमा छ। अब तपाईँको गुरुङहरूको हाम्रो चाहिँ फेरि एउटा कुरा भन्नै बिर्सेछ, हाम्रो चाहिँ गुरुहरू चाहिँ चेली हो। हाम्रो सबैभन्दा ठुलो गुरु चेली हो, उसको नाम चाहिँ रिबिचु सटलमिना हो, रिबिचु सटलमिना। अनि उहाँले नै प्रिजर्भ गरेर राखेको भएर अहिले हामीले गुरुङहरूको हामी कोचीहरूले पोसाक लाउँदाखेरि यो तेर्सो गरेर लाएको छ नि घलेक। यो घलेक चाहिँ हामीले आफ्नो गुरु दिदीको चिनुको रूपमा हामीले त्यो नलाइसम्म हामीले अन्य पोसाकहरू पनि लाउँदैनौँ। अनि यो उर्ग्यानी चाहिँ पाँचवटा शक्तिशाली गुरुहरूको प्रतीक हो ल्याप्रीहरूको। त्यहाँ स्यात रुजे सैब हुन भयो थायो लो रिजे चौडो चौडोसी टोबा उइनको घ्याला भन्छ बिचकोलाई। स्यात रुजे सैब पूर्वको, हुन भयो थायो पश्चिमको, लङ रिजे चौडो भनेको दक्षिणको, झङ टोसी टुबा भनेको उत्तरको, उइनको घ्याला भनेको बिचको। गर्दाखेरि पाँचवटा हुन्छ, त्यो लगाउँछ। गर्दाखेरि अर्को के कुरो भन्ला त भर्खरै बिर्सेँ।
DNA 90%, DNA 90%।
DNA चाहिँ हाम्रो उनीहरू युनानको त्यो गुरुहरूसँग 90% मिल्छ।
माक्सी।
त्यस कारणले हाम्रो चाहिँ साइन्टिफिक प्रुफ चाहिँ त्यसरी हामीले खोज्दैछौँ, गर्छौँ। अनि मङ्गोलियाबाट हामीले चाहिँ रिसर्च गर्दै आउने भनेर क्याम्ब्रिज युनिभर्सिटीमा मैले 1,50,000 पाउन्डको बजेटको माग गरेको छ। तर अब उनीहरूले दिएन भने यहीँ हाम्रो सरकारलाई माग्नु पर्ला। हवस्, thank you प्रश्नको लागि।
हस्, धेरै धेरै।